सियोनको खातिर म चुप रहने छैन र यरूशलेमको खातिर म तबसम्म विश्राम लिने छैन, जबसम्म त्यसको धार्मिकता उज्यालो झैँ र त्यसको उद्धार बलिरहेको बत्तीझैँ फुटेर निस्कँदैन।
अनि अन्यजातिहरूले तेरो धार्मिकता र सबै राजाहरूले तेरो महिमा देख्नेछन्। अनि तँ एउटा नयाँ नामले कहलाइनेछस्, जुन नाम परमप्रभुको मुखले राख्नेछ।
अनि परमप्रभुको हातमा तँ महिमाको मुकुट र तेरा परमेश्वरको हातमा राजकीय शिरपेच हुनेछस्।
4 पद, तँ फेरि कहिले त्यागिएकी कहलाइने छैनस्, न त तेरो देश फेरि कहिले उजाड कहलाइनेछ, तर तँ हेप्सिबा र तेरो देश चाहिँ बिउला कहलाइनेछ, किनकि परमप्रभु तँसित प्रसन्न हुनुहुन्छ र तेरो देश विवाहित हुनेछ। आमेन। सियोनका निम्ति रमाइला दिनहरू आउनेछन् भनेर लेखेको रहेछ। So this is the future prophecy. भोलि पर्सि हुनेवाला कुराहरूको बारेमा यहाँनिर भविष्यवाणी गरेको छ। It has not happened yet, but it will happen in the future, near future. So if we look at verse 62:1, सियोनको खातिर म चुप रहने छैन अनि यरूशलेमको खातिर म तबसम्म विश्राम लिने छैन जबसम्म त्यसको धार्मिकता उज्यालो झैँ र त्यसको उद्धार बलिरहेको बत्ती झैँ फुटेर निस्कँदैन। यो त अस्ति पनि एकपल्ट मैले मण्डलीमा सेयर गरेको जस्तो कुरा लाग्छ है। यहाँनिर परमेश्वरले, यो परमेश्वरको वचन डबल कोटेसनभित्र छ, डबल कोटेसन मार्क छ। सियोनको खातिर म चुप रहने छैन अनि यरूशलेमको खातिर म तबसम्म विश्राम लिने छैन भनेर परमप्रभुले शपथ खानुहुँदैछ। उहाँले के गर्नुभएको छ? अठोट गर्नुभएको छ। He has made the decision. उहाँले निर्णय गर्नुभएको छ। तबसम्म भनेको छ, अनि यरूशलेमको खातिर म तबसम्म विश्राम लिने छैन। कहिलेसम्म? तबसम्म भनेको till that day, till that moment. म तबसम्म चुप रहने छैन, म खातिर म तबसम्म विश्राम लिने छैन। I will not take rest जबसम्म त्यसको धार्मिकता उज्यालो झैँ। कहिलेसम्म रहेछ? जबसम्म त्यसको धार्मिकता उज्यालो झैँ, till his righteousness. For Zion's sake will I not hold my peace, and for Jerusalem's sake I will not rest until the righteousness thereof go forth as brightness. उसको धार्मिकता चाहिँ एकदम उज्यालो जबसम्म देखिँदैन तबसम्म म चुप लागेर बस्दिनँ। धार्मिकता एकदम उज्यालो, सबैले देख्ने, यो चाहिँ पक्का क्रिस्चियन हो है भन्ने प्रकारको जबसम्म उसको एउटा प्रकट हुँदैन, रूप हुँदैन, तबसम्म I will work on him. म चाहिँ काम गरिबस्नेछु। God wants us to shine. परमेश्वरले हामी चाहिँ एकदम चम्किएको उहाँले चाहनुहुन्छ क्या। यहाँनिर कहाँ भन्दाखेरि 60:1मा चाहिँ पढ त।
उठ, चम्की, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
चम्की, Arise and shine. जबसम्म हामी त्यो साइनी हुँदैनौँ क्या। आज त्यो सुनारले पनि के गर्छ? सुनलाई टल्काउँछ, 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 जबसम्म त्यो चम्किलो हुँदैन। हाम्रो मम्मीले पनि फ्लोर घोटेको घोटेकै त्यसलाई साइनी बनाउँछ नि। अनि कतिजना मान्छेले घरमा पित्तलको चाँदीको भाँडा छ भने के गर्छ? उनीहरूले पनि पुरा घोटेर टल्काउँछ। काँसाको भाँडाहरू छ भने पनि मान्छेले दसैँ तिहारमा अनि प्रभु नपाएका मान्छेहरूले तिहारमा त्यस्तो त्यो भाँडाहरू घोटेर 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 चकिलो बनाउँछ। कतिले के गर्छ? नङलाई घोटेर चकिलो बनाउँछ। कतिले के गर्छ? दाँतलाई मलेर चकिलो बनाउँछ। किन? चकिलो हुँदा चाहिँ के हुन्छ? सुन्दर देखिन्छ नि त, राम्रो देखिन्छ नि। कतिले ग्लास टल्काउँछ, होइन? आज त्यस्तै परमेश्वरले चाहिँ हाम्रो के टल्काउनु हुँदो रहेछ त? के टल्काउनु हुँदो रहेछ? एपी के टल्काउनु हुँदो रहेछ? राइटियसनेस। परमेश्वरले हाम्रो धार्मिकता टल्काउनुहुन्छ ताकि त्यो चाहिँ टिलिक्क टल्कियोस् भनेर।
जबसम्म हाम्रो धार्मिकता टिलिक्क टल्किँदैन, तबसम्म परमेश्वरले भन्नुहुँदैछ, म चुपचाप लागेर बस्दिनँ। सो यहाँनिर हामीले एउटा कुरा त्यो देख्यौँ, जबसम्म त्यसको धार्मिकता उज्यालो झैँ र त्यसको उद्धार बलिरहेको बत्ती झैँ फुटेर निस्कँदैन। अनि उसको उद्धार, हिज साल्भेसन, त्यो चाहिँ एकदम यो बलिराखेको बल्ब जस्तो क्या। यो अब झ्यापक्क निभ्यो भने के हुन्छ?
अँध्यारो।
अँध्यारो हुन्छ। मान्छेको जीवनमा मुक्ति छैन भने उसको जीवन चाहिँ अँध्यारो देखिन्छ। जब प्रभु येशू ख्रीष्टको मुक्ति हाम्रो जीवनबाट हटेर जान्छ नि, प्रभु येशू ख्रीष्टको मुक्ति हाम्रो जीवनमा नहुँदाखेरि पनि हाम्रो जीवन के थियो? अन्धकारमय थियो, अन्धकारमा डुबेको थियो। पापको अँध्यारोले हाम्रो जीवनलाई ढाकेको थियो, सर्वस्व ढाकेको थियो। प्रभु येशू मसीहको मुक्ति हाम्रोमा आयो, अहिले के भएको छ? हाम्रो जीवनमा ज्योति बलेको छ है। त्यही कारण प्रभु येशू मसीह हाम्रो जीवनमा आउनु भनेको चाहिँ हाम्रो जीवनमा के आउनु हो? ज्योति आउनु हो। यूहन्ना 12 अध्यायको 8 पद हो।
ल, 8को 12।
8को 12 चाहिँ हो। ल।
तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ।
संसारको ज्योति म नै हुँ।
जसले मलाई पछ्याउँछ, ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ।
जसले मलाई पछ्याउँछ, ऊ अन्धकारमा जीवनको ज्योति पाउनेछ। यहाँ हामीले के देख्यौँ त? हाम्रो धार्मिकता चाहिँ के हुन्छ अरे? टिलिक्क नटल्किन्जेलसम्म उहाँले काम गर्नुहुन्छ। अनि हाम्रो धार्मिकता, अरे हाम्रो मुक्ति, हाम्रो ज्योति, यहाँ के भनेको छ? हाम्रो उद्धार चाहिँ जबसम्म बत्ती बलेको जस्तो झलल बल्दैन नि, तबसम्म परमेश्वर चुपचाप रहनुहुन्न, उहाँले विश्राम लिँदिन भनेर भन्नुभएको छ। So he wants us to shine like shine, he wants our righteousness to shine like the sun, and he wants our salvation to keep lighted all the time. सधैँ त्यो बलिरहेको ज्योति जस्तो बलिरहोस् भन्ने परमेश्वरले चाहनुहुन्छ। जबसम्म त्यस्तो हुँदैन, तबसम्म उहाँ चुप लाग्नु हुँदैन। अनि 2 पद चाहिँ मेरो यसपालिको 2026को प्रतिज्ञा हो। 2 पद, अनि अन्य जातिहरूले तेरो धार्मिकता र सबै राजाहरूले तेरो महिमा देख्नेछन्। परमेश्वरले यस्तो काम गर्नुहुन्छ कि प्रभु नपाएका लोकहरूले के देख्छन् अरे? धार्मिकता देख्छन्। किन देख्छन्? अब उसको धार्मिकता चाहिँ के हुँदैछ? टल्किँदैछ नि त। ऊ पर राखेको ऐना, त्यहाँनिर टिलिक्क घाम पऱ्यो भने के हुन्छ? यहाँसम्म टल्किन्छ कि टल्किँदैन? टल्किन्छ नि। आज त्यस्तै प्रकारले परमेश्वरको ज्योति जब त्यहाँ हामीमा पर्छ भने है, हाम्रो ज्योति चाहिँ, we will reflect the light or the shining of the righteousness of the Lord. परमेश्वरको त्यो टल्किने त्यो ज्योति चाहिँ आज हामीबाट रिफ्लेक्ट हुन्छ। जसरी यो चाहिँ हाम्रो आफ्नो होइन है। Just like the moon does not have its own light, जुनको आफ्नो लाइट छैन, जब घामको टक त्यसमा पर्छ, त्यहाँदेखि त्यो जुन टल्किन्छ। अब हामीले बाहिर गएर हेऱ्यौँ भने जुन टल्किराखेको होला अहिले, त्यो आफ्नो ज्योति चाहिँ होइन, तर त्यो कसको ज्योति हो? घामको ज्योति। हामी पनि टल्किन्छौँ जब परमेश्वरको ज्योति हामीमा पर्छ, अनि अरूले हामीलाई टल्किराखेको देख्छ। कति राम्रो कुरा, होइन? आज प्रभु येशू ख्रीष्टका जनहरू चाहिँ यस्तो। अनि यो चाहिँ कसले देख्छ? अरू प्रभु नपाएका लोकहरूले पनि देख्छन् अनि भन्छन्, "पक्का त्यो चाहिँ क्रिस्चियन है, त्यसको धार्मिकता हेर त कस्तो मान्छे है।" त्यो चाहिँ मान्छेले कुरा गर्न थाल्छ क्या, गुण गाउन थाल्छ, उनीहरूले भन्न थाल्छ त्यहाँदेखि। अनि अर्को चाहिँ के भन्छ? राजाहरूले पनि तेरो महिमा देख्छन्। राजाहरूले पनि, अरे साँच्चै नै मोजेसको महिमा देखेको थियो फिरौनले, युसुफको महिमा देखेको थियो फिरौनले, पोतिफरले, दानियलको महिमा देखेको थियो कसले? राजा दाराले, होइन? प्रभु येशू मसीहको अनि प्रभु येशू मसीहका चेलाहरूको महिमा देखेको थियो कसले? हेरोद राजाले देखेको थियो। आज त्यस्तै प्रकारले भाइजी भक्त सिंहको महिमा कसले देखेको थियो? इन्डियाको प्राइम मिनिस्टर र त्यहाँको त्यो चिफ मिनिस्टरहरूले देखेको थियो। डाक्टर बिल्ली ग्राहमको महिमा कसले देखेको थियो? सारा विश्वले देखेको थियो। यो महिमा चाहिँ सारा विश्वका ठुला ठुला मान्छेहरूले पनि देख्छन् क्या।
अब हाम्रो दाजु उमङको महिमा है, आज कस्तो त्यहाँ कति मान्छेहरूले देखे नि, आज त्यहाँनिर त्यस्तै प्रकारले आज हामी लरतर मान्छे होइन। आज पनि हामीले हेऱ्यौँ, हामी चाहिँ राजा र हामी के पुजारीहरू हौँ, अनि हामी चुनिएका वंश, राजकीय पुजारीगिरी भनेर पहिलो पत्रुसमा पनि हेर्दै थियौँ। So we are not an ordinary people, normal people. We are chosen by God, and God is going to make us something different, someone different from the rest of the people of the world. संसारका अरू मान्छेहरू भन्दाखेरि उहाँले हामीलाई अलग्गै बनाउन खोजिराख्नु भएको छ। अब अगाडि त धेरै कुरोहरू छ, आज हामी यतिमै।